Hello and namaste, welcome back to my channel. My name is Sunita Nepali. अनि म चाहिँ आज चाहिँ न्यू डे अनि न्यू भिडियो उपस्थित भइसकेको छु होइन। म संसारमा छु, हजुर संसारमा हुनुहुन्छ आशा गर्दछु होइन। अनि आज चाहिँ मेरो घाँटी कस्तो ख्याप्प भयो, भिडियो ढिलो स्टार्ट गरेँ होइन, किनकि अहिले चाहिँ बेलुका साँझ पर्न लागिसक्यो है। म चाहिँ आज भिडियो बनाउँदिनँ भन्ने सोचिरहेको थिएँ, तर फेरि आज केही विशेष दिन भएको भएर नि मैले हजुरहरूलाई सेयर गरौँ भनेर अनि मैले आज भिडियो स्टार्ट गरेँ होइन। आज चाहिँ मेरो बर्थडे हो, आज चाहिँ म जन्मेको दिन साउनको 11 गते होइन। अनि त्यसपछि अनि आज चाहिँ मलाई मेरो मम्मी बाबा बहिनी दिदी दाजुभाइ सम्पूर्ण साथीभाइहरू सबै साथीहरूले भाइहरूले सबैले बर्थडे विस गर्नु भइसक्यो होइन। अनि उहाँहरूलाई पनि भिडियोद्वारा उहाँहरूलाई धेरै धेरै धन्यवाद है। अनि त्यसपछि अनि म चाहिँ होइन, अनि मेरो बुढालाई पनि बर्थडे विस गर्नु थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यो भिडियोद्वारा मैले पर्सनल्ली भन्न त भनिसकेँ thank you भनेर सबैलाई, भए पनि मैले यो भिडियोद्वारा पनि मैले उहाँहरूलाई भनेँ होइन। अर्को कुरा चाहिँ होइन, मेरो मम्मी, घरको मम्मीले होइन, बिचरा घरको मम्मीको चाहिँ प्लानै चौपट भयो क्या है। किनकि होइन, बिचरा मम्मीले चाहिँ होइन मलाई किन सरप्राइजली तरिकाले भन्छु भन्ने सोचिरहनु भएको रहेछ है। के भन्छ अरे, बर्थडेमा तिमीलाई भन्छु भन्नुभयो, सोच्नु उयस गर्छु भन्ने सोच्नु भएको रहेछ होइन। मलाई चाहिँ मम्मीले बिहानदेखि मलाई बर्थडे विस गर्नुभएको थिएन कि होइन। अनि अरू बार पनि अनि अरू दिन पनि जतिखेर पर्सि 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 भन्नुभएको थियो हिजो अस्ति पनि। अनि आज भन्न खोज्नु भएको रहेछ, तर मलाई फेरि ठ्याक्कै आज गाउँको अङ्कलहरूले अनि त्यसपछि अनि साथीहरूले सबैले बर्थडे मम्मीकोबाट विस गर्दैन कि है। अनि मम्मी त बिचरा आफूले कुनै कुरा आफूले सोचेर बसेको छ भने यो भन्छु भनेको छ भने त्यसमा केही ऊ भयो भने आफूलाई अलिक अलिक खिन्न लाग्छ नि त होइन। अनि बिचरा मम्मी चाहिँ होइन अलिक नराम्रो मान्नुभएको थियो, किनकि मम्मीले मलाई थाहा नदिकन भन्छु भन्नुभएको थियो अनि सबैले भन्नु भइसकेको थियो नि त। अनि त्यसपछि त्यसमा चाहिँ मम्मीले अब के गर्नु त, अब हाम्रो बुङ्गुर खायो कि बुङ्गुर बुङ्गुर लाएर भाइ देख्न सक्नुहुन्छ। यो चाहिँ कस्तो दामी फुल हेर्नु न, कस्तो राम्रो फुल। यो चाहिँ अलि पुतलीले खाइदिएर ऊ भयो। यो चाहिँ यस्तो राम्रो, यिनीहरू चाहिँ फुल्ने बाँकी छ। मम्मीले चाहिँ होइन आज बुहारीको बर्थडे भनेर कुखुरा काट्नु भएको। अनि काट्न त अरू अरू बेला पनि मेरो बिहे गरेको 3-4 वर्ष भइसक्यो, तर जहिले पनि अब यो मासुहरू काट्ने अब यस्तो त चल्ने जहिले पनि भइहाल्छ बर्थडेमा त। तर अनि काट्न त मैले बर्थडेमा अरू बेला मैले सधैँ केक काटेको छु, तर अहिले चाहिँ त्यस्तो केक काट्ने कुरा भएन, सन्चो छैन, मम्मी बिरामी हुनुभएको छ। अनि त्यही भएर अनि मैले चाहिँ त्यही भएर यो बर्थडे मनाउनुतिर चाहिँ मैले सोचिनँ होइन यसपालि, किनकि अब बर्थडे भनेको त वर्षपछि आइरहन्छ नि त। त्यही भएर मैले चाहिँ अहिले चाहिँ यसपालि चाहिँ मैले बर्थडे नमनाउने भन्ने सोचेँ होइन। त पहिला पहिला पनि मम्मीले मलाई घरको मम्मीले बर्थडे सरप्राइज नै दिनुभएको, त्यही भएर हो। मम्मी आज कुखुरा किन काट्नु भयो?
बर्थडे भनेर,
बुहारीको बर्थडे र मम्मीले चाहिँ कुखुरा काट्नु भयो है, बहिरले काट्नु भयो।
बुहारीको बर्थडे भनेर।
यो चाहिँ अछिता, यो चाहिँ केक ए त्यस्तो बाबा चाहिँ किन्नुभयो फेरि।
जान्छ जान्छ, यो बेल बेला नजान्छ। त्यो मलाई चाहिँ नदेखाउ है छोरो।
ल मेरोमा
Happy birthday to you.
ए यति नै हो।
यति पनि हुँदो रहेछ त।
त्यो अर्को फुर्र आउने चाहिँ ल्याएन त। ए यो
To you. Happy birthday Sunita. Happy birthday Sunita. Happy birthday to you Sunita. जन्मदिनको शुभकामना।
टिको लाएर
जन्मदिनको शुभकामना सुनिता।
यसरी नै हामीले के खाइरहनु पाउनु।
Happy birthday.
खुवाइदिने होइन हामीले
पहिला हामीले खानिदिने होला नि त अनि।
पहिला खायो नि त।
ल ल फोटो खिच्दै फोटो।
अब फोटो खिच्दिनु ल बुवा, टिका लाउनु तपाईँले अनि।
आज टिका लगाइदिनु पर्यो नि।
बुवाले लगाइदिनुहुन्छ होला नि।
कहिले बाबाले हो? ए ल आउनु है, टिका लाउनु, फेरि हात धुनु जानु पर्छ।
हामी भोलि टिका लाउँछौँ भने खान्छौँ कि।
ल वर्ष दिन
के को त्यो 50 रुपियाँको यति पनि नभएको त।
झऱ्यो क्या त्यो, यस्तो गर्दाखेरि फुत्त झरेर हो कि
त ऊ के के राखेर गर्ने होइन?
फुत्ती डल्लो झरिहाल्यो।
खै म बेला आएको यसले के खिचे खा?
भिडियो
भिडियो बना हो।
लागे लागे लागे।
फुल लगाइदिनु,
आमै।
मलाई पनि देखाएको थिएँ त।
फुल खै त, खै फुल?
ऊ के त फुल अगाडि त्यो फुल यता यता लगाइदिनु न।
ए
हो त्यहाँ
ल कसो अडिँदै अडिएन। ल अड्याउ।
आफै मिलाउँछु नि हो।
ल
ल म मिलाउनु
ल
त्यो अगरबत्ती हेर्ने मम्मी, त्यसले खोल्यो भने दुख्छ फेरि।
नदेखाउनु मलाई यहाँ के अरे कपडा लाग्छ कि म लाउनु पर्दैन। ल
हात धुनु पर्यो।
हात धुनु पर्यो है, पुर्से दिनमा चाहिँ हात धुनु पर्यो।
कता पानी? ए
अलिअलि दलिदिउँ न भनेको खै।
ल सानो बाबु मलाई खुवाइदेऊ अहिले।
ल भयो आन्टीलाई ख अनि भिडियो बन्द गर त।
मैले खुवाउने।
त्यही केक भाग लाउनु पर्यो फेरि। घरमा बर्थडे मनाउनु पऱ्यो, केक खान पाइयो।
यहाँ कति थोरै भइदिएको आन्टीलाई, आफू लोभीले खुवाउँदैनन् क्या।
आन्टीलाई ख अनि तँ खा।
Thank you so much सबैलाई।
जन्मदिनको लाखौँ लाख शुभकामना।
मलाई देखाउनु मन यसरी। सबैलाई धेरै धेरै धन्यवाद।
म ल्याएको आएर मोमबत्ती ल्याइदिन्थेँ नि, फेरि मोमबत्ती पनि ल्याइदियो भने।
मनमा थियो कता सबैलाई धेरै धेरै धन्यवाद मेरो जन्मदिन मनाइदिनु भएकोमा।
बा मोमबत्ती त ल्याएर राखिरहनु पर्छ।
अब
Welcome welcome.
यसरी नै वर्षपछि मनाइदिइरहनु होला, केक काटिरहनु तपाईँहरू खाइरहनु,
बिहे भएको चार वर्ष भयो, तर
केक खेर खानु होला, केक खेर
पहिला सुरुमा मैले त बर्थडे गरिसकेको थियो। 3 वर्षसम्म केक काटेर बर्थडे मनाउन पाऊँ, यसको लागि धेरै धेरै धन्यवाद।
हामीले खान पाउँछ।
अब अर्को वर्ष पनि फेरि यसरी नै बर्थडे मनाएर म भिडियो बनाउँछु।
पाम।
ल ल ल ल ल अब यता
अब फुल खाने भन्छन् आमा,
मेरो बर्थडे केक म फर्स्टमा छु।
केक ल्याउने आमा भनेको थियो। अँ भनिदिएको त उफ्रिएर गएको।
म त आन्टीको बर्थडे हो भनेर बेलुका भर्खरै भनेको के आफै हो र ह्याप्पी बर्थडे भन्नुपर्ने थियो नि त भनेको त ह्याप्पी बर्थडे नभन्नु क्या, आन्टीको केक काट्ने भए
त मलाई कम छ है त, पुगेन त जस्तै भयो।
त्यही भएर।
म चाहिँ होइन खाना खाइसकेँ होइन, केकहरू खायौँ मम्मी बाबा म अनि जेठान दिदी अनि त्यसपछि दुईवटा फुच्चीहरू के जेठान दिदीको छोराहरू भएर चाहिँ हामीले बर्थडे मनायौँ होइन। अनि त्यसपछि अनि मैले चाहिँ फर्स्टमा भिडियो बनाउन चाहिँ पाएन होइन, किनकि केक चाहिँ मम्मी बाबाले मलाई थाहा नदिकन सरप्राइज ल्याइदिनु भएको थियो होइन। अनि त्यसपछि ल्याइदिनु भएको थियो। अनि त्यो चाहिँ अब मलाई थाहा थिएन नि त, मलाई मम्माले के ल्याइदिनु भएको नि त, त्यही भएर म चाहिँ अब आफ्नै सुरले खाना बनाइरहेको थिएँ। अनि अचानक ल्याइदिनु भएको भएर म त्यति बेला चाहिँ मैले त्यो भिडियो बनाउन पाएन है। अनि मैले चाहिँ पछि मात्रै भिडियो बनाएँ। अनि त्यही भएर है पहिल्यै बनाउनु पाएको भए हुन्थ्यो, पहिला चाहिँ मैले बनाएन है। पङ्खा अन गरौँ भने त भिडियो स्वाँ गर्छ, त्यही भएर मैले चाहिँ यही ल्याउँ कि है। अनि त्यसपछि अनि मलाई चाहिँ होइन मैले अघि नै भनेको थिएँ होइन, मलाई जसले पनि मलाई बर्थडे विस गर्नुभयो उहाँहरूलाई यो भिडियोद्वारा नै thank you भन्न चाहन्छु है। अनि मलाई चाहिँ मम्मी बाबाले चाहिँ अहिले चाहिँ मैले बर्थडे मनाउने मेरो सोच थिएन, किनकि मम्मीलाई यहाँ मेरो घरको मम्मीलाई सन्चो छैन। अनि त्यही भएर अनि केकले त घाँटी कस्तो बनाएर मम्मीले चाहिँ मैले चाहिँ बर्थडे चाहिँ दुई तिन फेर मैले यहाँ आएपछि मैले मनाइसकेँ। अनि त्यति बेला चाहिँ अलि राम्रो तरिकाले ठुलो तरिकाले मनाएको थियो, गिफ्टहरू लिएर आउने अनि राम्रोसँग। अनि अहिले चाहिँ त्यसरी मनाएन। अनि किनकि मम्मीलाई सन्चो नभएको भएर मनाउने सोच थिएन त, भए पनि मम्मीहरूले अब वर्षको एकचोटिको बर्थडे हो भनेर बाबाले ल्याइदिनु भएको रहेछ। मम्मी बाबाले सल्लाह गरेर अनि सरप्राइज दिनुभएको भएर त्यो बेला मैले भिडियो बनाइनँ। अनि त्यो बाबालाई थाहा छैन नि त, फर्स्ट टाइम बाबा यसरी उ गरिदिनु भएको। अनि मैनबत्ती घरमै छ, किनकि अस्ति मैले मम्मी र बाबाकै बर्थडे भइसक्यो नि त। अनि त्यो भएर अनि घरमै मैनबत्ती छ भने बाबाले मैनबत्ती लाउनु भएन छ। अनि त्यो भएर मैनबत्ती चाहिँ क्यान्डल चाहिँ मैले गर्न पाइनँ। अनि त्यो फुरफुर उडाउने गरेको त एकचोटि बल्ने बित्तिकै त फुस्से गयो, त्यसै पैसा मात्रै खर्च। अनि त्यसपछि चाहिँ होइन रोक्नु है त। अनि मलाई चाहिँ होइन अब गिफ्ट चाहिँ मम्मी बाबाले चाहिँ अब त्यो केक दिइहाल्नु भयो गिफ्ट है। अनि मलाई बहिनीले दिएको गिफ्ट चाहिँ अब बहिनी टाढो छ, त्यही भएर भेटेको पछि मात्रै ल्याइदिन्छ होइन। यो चाहिँ म चाहिँ मेरो बर्थडे गिफ्ट चाहिँ म देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो बर्थडे गिफ्ट हो होइन। म खोलेर पनि देखाउँछु त, अहिले लगाइहालेँ होइन नि त। यस्तो दामी छ कि होइन त। म यो लगाएर पनि देखाउने छु है, तर आज चाहिँ होइन है, फेरि पछि लगाएको बेलामा म देखाउने छु। अनि त्यसपछि यो चाहिँ मलाई मेरो साथीले, मेरो बेस्ट फ्रेन्डले दिएको होइन। साथी भने पनि त्यो देउरानी भने पनि मेरो बेस्ट फ्रेन्डले दिएको है। अनि त्यसपछि अब नाम चाहिँ म नखोलाउँ होला है। यो गिफ्ट चाहिँ म लगाएर अनि म तपाईँहरूलाई म भिडियो बनाएर देखाउँछु है त। अहिले म यसलाई राख्छु। Thank you so much, मलाई धेरै मन पर्यो, धेरै धेरै धन्यवाद तिमीलाई। र मैले चाहिँ खाना बनाउँदाखेरि मैले भिडियो बनाइनँ, किनकि भिडियो बनाउँछु भनेको ठ्याक्कै बत्ती गइदियो होइन। बत्ती गएको कारणले गर्दाखेरि मैले भिडियो बनाउन पाएन है। अनि त्यसपछि मैले चाहिँ भिडियो आज म बनाउँदिनँ भन्ने सोचिरहेको थिएँ, तर पछि चाहिँ मैले के कस्तो लाग्यो भने अब मेरो बर्थडे हो, हजुरहरूलाई पनि मेरो खुसीको केही क्षण केही पलहरू हजुरलाई सेयर गरौँ भनेर मैले बनाएँ। अनि भिडियोहरू त मैले राम्रोसँग खिच्न पाएन, किनकि अब के के भयो के के भयो, गोलमाल भयो नि त। अनि त्यही भएर अब भिडियो चाहिँ जस्तो भए पनि हेरिदिनु होला, माया गरिदिनु होला, अनि सपोर्ट गरिदिनु होला। अनि भिडियो हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला।